27 घन्टाको अवधिमै यो दुखदपूर्ण घटना भयो र यो दुखदपूर्ण घटनामा हामी अघिल्लो दिनको घटनाले नै हामीलाई सचेत गराइसकेको थियो। त्यो हिसाबले म आफ्नो तयारीमा पनि थिएँ। साथीभाइहरूलाई पनि मैले सम्पूर्ण साथीभाइहरूलाई यो खालको हुनसक्छ है भनेर मैले जानकारी पनि गराइसकेको थिएँ। त्यही हिसाबले मैले आफ्नो सामान अघिल्लै दिन राति 9 बजे ब्याग किनेर आफ्नो सामान एक सरो कपडा बाइक मैले सुरक्षित स्थानमा लगेर राखिसकेको थिएँ र साथीहरूलाई पनि भनेको थिएँ, सम्पूर्ण साथीहरूलाई भनेको थिएँ। तर साथीहरूले यो खालको अनुमान लाउन सक्नु भएन र 8जना साथीहरूको बाइक पनि जल्यो र सम्पूर्ण धेरैजसो साथीहरूको सबै कुराहरू नष्ट भयो, जलेर नष्ट भयो र थोरै मात्रै साथीहरू जो कोठामा बस्नुहुन्थ्यो उहाँहरूको मात्रै एक सरो कपडा बाँकी रह्यो। र हामी पक्कै पनि एकदम विक्षिप्त थियौँ। अब हामीले 24 घन्टा अहोरात्र हाम्रो ज्यान पनि नभनिकन हामीले फिल्डमा काम गरेकै हो, किनभने प्रत्येक 100जना चालक सहचालकलाई मापसे लापसे चेक गराउँदाखेरि 10% 15जना 10जना 10% 15%को मापसे लापसेको रिपोर्ट आउँछ। त्यस्तो अवस्थामा हामीले अगाडि गएर गाडी व्यवस्थापन गर्नुपर्ने, अगाडि गएर छेक्न पर्ने, आफ्नो ज्यानको जोखिम कति छ भने हामीले अनुभूति गरिराखेका छौँ। हामीले पक्कै पनि हाम्रो ट्राफिक व्यवस्थापन गर्ने क्रममा हाम्रो केही अलिकति आवेगमा आएर बोलियो पनि होला, त्यसमा हामी हाम्रो कार्यलाई सुधारेर लाने हामी तत्पर छौँ। हामीमा पनि कमी कमजोरी भयो होला, तर त्यति भन्दा भन्दै गर्दा गर्दै पनि जुन किसिमको एउटा अवाञ्छित गतिविधि भयो, सीमित मान्छेको कारणले गर्दाखेरि 1000जना मान्छेमा पनि 2% मान्छे भने 20जना थियो होला त्यहाँ आगो लाउनेहरूमा, हामीले पनि हेरिराखेका थियौँ। म यहाँबाट जडीबुटीबाट मान्छेको भुल आइसकेपछि सशस्त्र प्रहरी यहाँबाट साइड लागिसके, अब हामी साइड लाग्नुपर्छ है भनेर सिभिल कपडा यहाँ जलाउन लागिसके। जलाएपछि एक फेर डिस्पर्स भए, डिस्पर्स भइसकेपछि फेरि उता च्यासलतिरबाट नि टोली अर्को ठुलो टोली आयो र फेरि रिअर्गनाइज भयो। त्यसपछि उता हाम्रो आइल्यान्ड जलाउन थाल्नुभयो, त्यसपछि यहाँ जल्यो, यहाँ जलेपछि यता गाडी जल्यो। अब बिस्तारै बिस्तारै अब घर पनि जलाउँछन् भनेर मैले एक दुईजना हाम्रो आत्मीय साथीहरूलाई पनि भनेको थिएँ। सबै साथीहरूलाई मैले फोन गर्नु भ्याइनँ, उहाँहरूले पनि गरिरहनु भएको थियो, मैले देखि पनि राखेको थिएँ। र त्यति गर्दा गर्दै पनि उहाँहरूले पनि जोगाउन सक्नु भएन। त्यसपछि म सहभागमा गएँ, हाम्रो पालिकामा त्यहाँ अब हात हतियार तर साधन थियो, 10-15जनाभन्दा साथीहरू हुनुहुन्थेन, हतियारहरू पनि कम थियो। त्यसले गर्दा अब यो हुलले यो खालको गतिविधि गर्दै अगाडि बढ्दै गएपछि अब आगो लगाइसकेपछि अब हामी यहाँ पनि बस्नुहुन्न, हामी यहाँ सुरक्षित हुनौँ भनेर मसँग 8जना साथीहरू हुनुहुन्थ्यो पारिपट्टि। यहाँ हाम्रो सैसा पनि हुनुहुन्छ, हाम्रो कार्की सर पनि त्यहीँ हुनुहुन्छ, लगायत हामी 8जना थियौँ। ल भाइ हो, अब यहाँ बस्नु हुँदैन, यहाँ पनि एट्याक हुन्छ भनेको त्यसको 5 मिनटमा एट्याक भयो र भन्ने खालको कुरा आयो। अब यो सरहरू सबैलाई उपस्थित हुनुहुन्छ, सरहरूलाई सबैलाई जानकारी होला। र जुन खालको हामीमा एउटा विक्षिप्त अवस्थामा एउटा हराएर जङ्गलमा पुगेको मान्छे जस्तो, एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राँको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि, रिअर्गनाइज गर्नको लागि तपाईँहरूले जुन खालको यो काम गर्नुभयो, जुन खालको यो सदाशयता प्रहरीप्रति र यो समाजप्रति देखाउनु भयो, यो पक्कै पनि यो यहाँका जनताले मूल्याङ्कन गर्ने नै छन् र यो हाम्रो कामको मूल्याङ्कन पनि हुने हो भन्छु म। प्रहरीको आवश्यकता पनि हो भन्छु। यसलाई जुन किसिमले हजुरहरूले यो खालको आयोजना गरेर हामीलाई माथि उठ्नको लागि, फेरि पुनः समाजमा फर्किनुको लागि जुन खालको एउटा वातावरण बनाइदिनु भयो, यसको लागि म सम्पूर्ण सरहरूलाई, व्यवसायी साथीहरूलाई, पत्रकार साथीहरूलाई, यहाँका सम्पूर्ण मान्यजन्य साथीहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।